जस्ट भर्खर तल घर आएर है, अब चाहिँ घाँस काट्नु लागिरहेको छु। घाँस चाहिँ रुखको काट्नुपर्ने छ, चढ्नुपर्ने छ, साह्रै पर्छ। तर पनि बाख्रा पालेपछि चाहिँ गर्नुपर्ने छ जस्तो है दुःख पनि। अब टक्कै यो घाँस झारेर चाहिँ घर लाग्ने है। घाम यस्तो लागेको छ कि सन्डेको दिन, आज सन्डेको दिन चाहिँ यस्तो भएछ। भर्खरै मात्रामा भारी पनि लगाइसक्यो है। यस्तो घाममा आम्मामा गरम। यो कपाल क्या त झर्छ गऱ्यो, घाँस ज्यादा बोक्यो भने है, नाम्लो ज्यादा टाउकोभरि अब भन्छ अरूले, तर मलाई चाहिँ त्यस्तो लाग्दैन, झर्नु त झरेको छैन अहिलेसम्म। अब यो घाँस बोकेर, यो घाँस लगेर घर गएर घरमा टक्कै है, अझै बाख्राको सफसफाइ छ। आज सन्डे चाहिँ यसरी बित्ने रहेछ मेरो दिन चाहिँ है, सन्डेको दिन चाहिँ यसरी बित्ने रहेछ। गरम कस्तो भइदिरहेछ पसिना घाँस लिएर जाँदैछु है। रियल लाइफ चाहिँ यस्तो हुन्छ है। कालो टी सर्ट लगाएकोले गर्दा चाहिँ गरम हेभी, गोरु पनि हेभी भयो नि त, के भने भारी पनि हेभी छ है। सो अब चाहिँ घर पुगेर हल्का है मुखसुख धोएर चियासिया खाएर फेरि लगत्तै काम छ। अट्टी, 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 अट्टी। आइज। आइज राति, आइज। अब जस्ट म फेरि बाख्राको खोर सफसफाइ गर्नुतर्फ लाग्यो है। यहाँ चाहिँ, यहाँ चाहिँ, यहाँ चाहिँ। ल, इ, इ। ल राति। ल, आइज। अब तिमीहरू बाहिर निकाल्छु। नकरा, नकरा, निकाल्छु, नकरा। तँ आइसकेको छैन, आम्मा हो। अट्टी, अट्टी। अच्छा। अट्टी उता। अब चाहिँ फेरि यहाँ निकालिसकेँ है। अब यसलाई चाहिँ टक्कै लाने। ए, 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 आइज, यता आइज। हिँड्नु उता। आइज, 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 ल, आइज। दुईवटा माउलाई चाहिँ यहाँ बाँधिसकेँ है। उयो ब्याउनु रहेछ, उता साइडको त्यो सानो ब्याउनु रहेछ है। र दुईवटा यहाँ बाँधेर अझै दुईवटा छ माथि है, खोरतर्फ फेरि जाँदैछु माथि लिनु। अझै दुईवटा छ लिनुपर्ने, त्यहाँबाट बच्चाहरू छ है, बच्चाहरूलाई पनि लिने। खोर सफा गरिन्जेल चाहिँ आज चाहिँ यहाँ राखिदिने बाख्रालाई। आज चाहिँ यिनीहरूले मन परे आफ्नो पेटभर खानु पाउँछ, आफ्नै इच्छाले खानु पाउँछ। चल, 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 हिँड। ल, यो पनि खाँदै गर। मजाले खानु पाउँछ त्यसरी चाहिँ चरेर चाहिँ यिनीहरूले आफ्नै हिसाब। साह्रो कराउँछ, बच्चा छैन नि त, बच्चा छ भने चाहिँ कराउँदैन कि। यसो गर्नुपर्ने छ बाख्राहरू पालेपछि है, बाख्रालाई पनि हेर्नु पऱ्यो, पानी पनि दिनुपर्छ अहिले बाहिर चाहिँ है। टक्कै अब खोर साफसफाइ गरेर टक्कै खोरमा लाँदा यिनीहरूलाई चाहिँ टक्कै खोलेको दिन्छु नि त म जहिले पनि है। आमाले पनि दिनुहुन्छ, म पनि दिन्छु। र उनीहरूले त चिल्लाइसकेछ आधी पाटा हो। यो अहिले मेरोमा भएको चाहिँ यहाँको लोकल ब्रिड हो। यो त ठुलो पनि हुँदैन, यो चाहिँ अलिक ठुलो हुन्छ। यो चाहिँ के, यो बाख्राको नाम चाहिँ मुरुली भन्छ रहेछ, मलाई पनि थाहा थिएन। सिङ हुँदैन यसको चाहिँ, मुरुली हो यो चाहिँ। बिहाएको छ यसले पनि, यसको पनि छ बच्चा। र अब नेक्स्ट दसैँ तिहारपछि चाहिँ सोचिरहेको छु है, रामाफुलको ब्रिड ल्याऊँ भनेर। किनकि यसो के भन्ने, त्यो चाहिँ मैले यसो अस्ति सोधेको कि 25,000 भन्दै थियो होइन, सानिन र बोयरको ब्रिड है, दुइटा ब्रिड चाहिँ लियो भने चाहिँ राम्रो हुन्छ। र बिस्तारै चाहिँ लोकल छ मेरोमा अहिले नौवटा छ है, चारवटा किनेकोमा नौवटा चाहिँ भइरहेको छ अहिले। र ल्याउनु रहेछ दुइटाले सेकेन्ड, अर्को महिना दसैँ तिहार पछि चाहिँ सानिन र बोयर चाहिँ ल्याउने एउटा। तल छ हौ तिमीहरूकोमा, तल छ, त्यता होइन, तल छ। के साह्रो कराउँछ, यहाँ जा छिटो, यहाँ जा, यहाँ जा। राति, यहाँ जा, ल राति। सुँगुर पनि पालेको छु है।
अहिले मेरो नबनेको पनि 4 महिना पुग्नु आँट्यो। यता पनि छ। अब यहाँ चाहिँ सुँगुरको खोर बनाऊँ भनेको, यो तेर्सो चाहिँ ड्याममै, यहाँदेखि लिएर यहाँसम्म चाहिँ सुँगुरको खोर ड्याम। यो प्लेस चाहिँ, यो जग्गा चाहिँ जुन चाहिँ बाख्रा खोर बनाएको छु, यो जग्गा चाहिँ डल्लै सुँगुर ड्याममै हाल्छु। यहाँ वरिपरि बारेको हुन्छ है, कारण चाहिँ सुँगुरको माउ राम्रो खालको सुँगुरै लिएर माउ बनाउने इच्छा छ। यो बाख्रा खोर चाहिँ यहाँ माथितिर बनाइदिउँ भनेको। यो बार चाहिँ मैले के कारण बारेको भने सेफ्टी, जब सुँगुरले ब्याउन आँटेको थियो है, त्यति बेला बच्चाहरूले दुःख दिन्छ होला भनेर बारेको। भनेको पनि यो बाँस तपाईँको 80-90 घाना जस्तो लाग्यो है। मैले बोकेर बोकेर आफै बारेको। टाइम पनि निकै लाग्यो यो बार्दा क्या त। साह्रै पर्छ रहेछ बार्नु, फर्स्ट टाइम मेरो है। सुँगुरको बच्चाहरूले दुःख नदियोस् भनेको, सुँगुर बच्चा पनि मऱ्यो, माउ पनि मऱ्यो, मलाई त्यो घाटा भइरहेको छ है। र पनि एक फेरि ट्राई गर्छु, घरमा त दिनुभएको छैन पापाले, र पनि एकपल्ट ट्राई गर्छु। आज घाम चाहिँ यस्तो भइरहेको छ, घामले पसिना। के यिनीहरूलाई खेदेर चाहिँ माउ भएको पुऱ्याइदिइहाल्छु बच्चाहरूलाई चाहिँ। हिँड, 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 ओह्रालो हिँड, ओह्रालो, ओह्रालो हिँड। दुःख दिन्छ यिनीहरूलाई हट्टी। चल, चल। यहाँ आइज। ल, ल, काली, काली आइज, आइज, कान्छी आइज। आया। झन्डै लडेन। एकदम अर्ग्यानिक यहाँतिर खोर्सानीहरू है। अर्ग्यानिक पाकिरहेको छ डल्ले खोर्सानी। अझै पनि छ, माथितिर छ, निकै ज्याङ छ। एकदम पिरो छ नि यो त खोर्सानी त फेरि। टेस्ट पनि मिठो छ। हल्का पाकिरहेको रहेछ नि त यहाँतिर खोर्सानी। आइज कान्छी, आइज, राति राति आइज, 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 आइज है, मैले तेरो लगेँ। आइज है, आइज साथीहरू, आइज। आइज, यहाँ आइज ल, यहाँ आइज ल, आइज, आइज। लु जा तल, यहाँ आइज। पाँचवटा पाठामा यो चाहिँ एउटा बोका छ। सिङ मजाको आउँदैछ यसको पनि। ए, ए कान्छा। यहाँ आइज राति त, यहाँ आइज, तँलाई लान्छु अब। यहाँ आइज। ए, आइज, आइज। साथी हो, सबैलाई चाहिँ म मेसेज के दिन चाहन्छु भने, तपाईँहरू लोकल कुखुरा चाहे बाख्रै हुन्छ है, यसो पाल्नुहोस्। आफूलाई टाइम पनि के भने, टाइमको समयको पनि नष्ट नहुने र काम गर्ने एउटा आदत बानी पनि बस्छ। समयलाई चाहिँ के भने नष्ट हुने चाहिँ नदिऊ भन्ने चाहिँ एउटा फार्म, बाख्रा फार्म, कुखुरा फार्म बट्टाइहरूको गर्दछ। मेरोमा त अहिले यो मैले के फार्मको लागि सोचेको चाहिँ होइन, कारण यो त्यस साह्रो राम्रो खालको बाख्राहरू पनि छैन र राम्रो खालको बाख्रा लिएर चाहिँ यसो फार्महरू गरौँ भने यिनीहरूले चाहिँ यसरी चाहिँ मजाले खानु पाउँछ नि त घाँस, आफ्नो इच्छाले जे खानु मनपर्छ खान्छ है। काटेर काटेर दिएको घाँस चाहिँ त्यसरी खाँदैन, यिनीहरूले ज्यादा कुल्चिने गर्छ। अब यो सफा गर्दा चाहिँ नभनेको पनि 2 घन्टाहरू चाहिँ लाग्ने रहेछ हौ। हत्तु हुने रहेछ आज चाहिँ। सन्डे चाहिँ यसरी बित्यो आज। सफा गर्नुहोस् मजाले यो सफा। हामी चाहिँ एकदम के भने यहाँ चाहिँ जोगिनुपर्छ हामी चाहिँ बाख्रासँग, कारण चाहिँ घर साफसफाइ गरेर चाहिँ मजाले तितापातीले नुहाइदिनुपर्छ होइन। नुहाएर चाहिँ फ्रेस भएर चाहिँ फेरि तितापातीले सोकिनुपर्छ। मलाई चाहिँ के भने समय चाहिँ बर्बाद नहोस् है, समय नष्ट नहोस् भनेर चाहिँ गर्दैछु। अब यो सफा गर्नुको लागि चाहिँ फरुवा, बेल्चा, कुटे, कुटे। कतिमा कतिवटा छ बाख्रा?
हाम्रो तिनवटा, पाँच, छवटा।
यसरी बिजी बस्नुपर्छ सन्डे पनि क्या त, मजा आउँछ। तिनीहरू पनि सिकाउँछ नि त, यस्तै हिलो छ भने, खोरमा छ भने चाहिँ।
पोल्यो त हौ है।
ज्यादा ग्यास भएको। र सो फाइनली भर्खरै मात्र है बाख्रा खोर सफा गरिसकेँ। र यति गर्नु मात्रै टाइम आम्मा हो कति लाग्यो भन्दा तपाईँको 2 घन्टा जस्तो लाग्यो यतिमै। अत्ति बनायो। आज त सन्डे, छुट्टी मनाउनु पनि दिएन, पाइनँ है। खोर साफसफाइ गरिसकेँ र यो खोर चाहिँ अहिले मलाई चाहिँ के भने एकदम सानो भइरहेको छ, बाख्रा उठी नउठी छ है हुन्छ। र के भने हानान हुन्छ र हानान हुँदा चाहिँ के हुन्छ भने भ्याउन रहेछ है। गाभिनो बाख्राहरू चाहिँ के हुन्छ भने बच्चा के हुन्छ है भित्रै पेटमै मर्छ। सो यो अब खोर पनि बढाउने वाला छु। खोर चाहिँ यहाँ माथि बनाउँछु, ठुलै नै बनाऊँ भन्ने सोच छ। बाख्रा लिने ल्याउने यहाँ खोरमा हाल्ने। पानीहरू पनि आज त दिएको छैन, टाइम पनि निकै गइसक्यो, 2 घन्टा लागेछ बाख्रा खोर सफा गर्नु। र हालत चाहिँ यस्तो भइरहेको छ सन्डेको हालत, पसिनाले लपाइ बेस्ट। अब चाहिँ टक्कै नुहाइदिने, नुहाए अब यो टी सर्ट खोलेर चाहिँ टक्कै होइन पसिना ससिना उयो गर्ने, टी सर्ट खोलिसकेर चाहिँ टक्कै अब नुहाइधुवाइ गरेर चाहिँ होइन। र अब बाख्रा पनि ल्याउनुपर्छ, बाख्रा ल्याउने टाइम पनि हुन आँट्यो र भोक पनि लाग्यो, खाना नखाइ अहिलेसम्म गर्दा गर्दा 2 घन्टा जस्तै 2 घन्टा जस्तो लाग्यो है यो खोर साफसफाइ गर्नु। पसिना पनि आज निकै गयो। पसिना यसरी जाँदा चाहिँ के हुन्छ भने डरलाग्दो गरम आज त। टक्कै केराहरू पनि छ, यो केराहरू चाहिँ सुँगुरको लागि हालेको थिएँ है, किनकि सुँगुरलाई चाहिँ निकै चाहिन्छ दाम्सा चारोको लागि। दाम्सा चाहिँ हिउँदो महिनामा चाहिँ साह्रो पर्छ चारो पुगाउनु है, र त्यही कारण केरा हालेको। अहिले त बर्खामा चाहिँ प्रशस्त छ अरे हो, अहिले चाहिँ दुःख छैन चारोको सुँगुरलाई, र हिउँदोमा चाहिँ साह्रो पर्छ भनेर केरा चाहिँ टम्म हालिदिएको छु होइन। अझै यहाँ खालि होइन अरू बारीमा पनि टम्मै हालिदिइरहेको छु केरा। अब के भने सुँगुरलाई खालि होइन, कुखुराहरूलाई पनि राम्रो हुन्छ केरा चाहिँ। कारण चाहिँ अहिले अलिकति आँटा ज्यादा लाग्छ भने चाहिँ तपाईँले कुखुरालाई पनि दिन सक्नुहुन्छ केरा टक्कै काटेर होइन, दाम्सा काटेर काटिसकेर चाहिँ त्यो चाहिँ मजाले सानो सानो मिन बनाएर चाहिँ आँटासँग, आँटा कम्ती लाग्छ, आँटासँग मोलेर होइन, साथै मानीहरू टक्कै पकाएर दाम्सासँग पकाएर कुखुरालाई दियो भने राम्रो हुन्छ। कुखुरा, लोकल कुखुरा पनि राम्रो हुन्छ। यो चाहिँ तपाईँहरूलाई मेरो आइडिया दिएको होइन, म पनि त्यसो गर्छु। ए खोर पनि साफसफाइ गरिसकेँ र बाख्रा पनि लिएर हुलिसकेँ। भर्खर आमाले पानी दिनुभयो र अब चाहिँ म चाहिँ यसो रेडी भइसकेँ र अब चाहिँ म चाहिँ डाँडातर्फ लाग्दैछु, गरम भयो। र यति मात्र छ भिडियो आजको है। नेक्स्ट भिडियो चाहिँ बट्टाइको बनाउँदैछु है, बट्टाइको तपाईँलाई देखाउँछु।